उनको विगत फर्केर हेर्दा प्रधान न्यायाधीश सुशीला कार्कीले लिएको ऐतिहासिक निर्णयले आफ्ताब जेल पुगेका थिए।
तपाईँले म ठट्टा ठान्नु भएछ, ठट्टा ठान्नु भएछ।
कहाँ ठट्टा ठाने हजुर? हजुर मान्यज्यू, हजुरलाई म सम्मान गर्छु हजुर।
टाटा यो जिल्लामा आग लाग्छ, आग लाग्छ, आग लाग्छ। अहिले तपाईँ हेर्नु,
शान्ति सुरक्षा हजुर पनि जिम्मेवारी हो हजुर। कानुन कार्यान्वयन शान्ति सुरक्षा हजुरको पनि जिम्मेवारी हो।
तपाईँलाई एउटा म रिक्वेस्ट गरेँ कि म चाहिँ बरातबाट आउँछु, बरातबाट जानुहुन। म तपाईँको के हो, तपाईँको डकैत हुँ, डकैतको व्यवहार गर्नुभएको छ, त्यसको लागि पुरा जिल्लामा शान्ति हुन्छ, अशान्ति हुन्छ।
मान्यज्यू हजुर, मान्यज्यू हजुर, मान्यज्यू हजुर, कहाँ हजुरले त्यो भन्न कहाँ मिल्छ हजुर?
त्यस्तो नभन्नु, त्यस्तो अशान्ति हुन्छ, अशान्ति हुन्छ,
मान्यज्यूले त्यस्तो अशान्ति मान्छे मार्छु भन्नु, मान्यज्यूले अशान्ति हुन्छ, पुरै आगो लाग्छ, मान्छे मराउँछु, खुन सुहाउँछु भन्नु कहाँ मिल्छ?
एकदम हुन्छ, एकदम हुन्छ।
हुँदैन हजुर, हुँदैन हजुर।
हुँदैन। तपाईँलाई हतकडी लगाउँछु, तपाईँलाई
ठिक छ, ठिक छ, म जेल जान तयार छु हजुर, जेल जान तयार छु। यदि हजुरले सर्वोच्चको आदेशको कार्यान्वयन गराउँदाखेरि हजुरले मलाई जेल पठाइबक्सनु भयो भने म जेल जान्छु।
जेल, जेल। आज असहज परिस्थितिको निर्माण हुन्छ, त्यसको लागि तपाईँ र एसपी जिम्मेवार हुन्छ। तपाईँ शान्ति सुरक्षा तपाईँलाई के हुन्छ भन्नु, त्यो त मेरो वकिल आउँछ, त्यसपछि बिहान।
ठिक छ हजुर, ठिक छ। अब हजुरले शान्ति सुरक्षा गर्ने दायित्व हाम्रो हजुर पनि हो। ठिक छ, को वकिल बरु हामी पनि बोलाउनु सहयोग गरिदिन्छ, कसलाई बोलाउनु मर्जी होस् हजुर, हामी
होइन, होइन, तपाईँले गर्नुपर्छ। तपाईँहरू कस्तो मान्छे हुनुहुन्छ, तपाईँ कस्तो हुनुहुन्छ, तपाईँले जुन व्यवहार आज गर्नुभयो त्यसको भुक्तभोगी तपाईँ र एसपी हुन्छ, तपाईँ र एसपी।
ठिक छ हजुर, ठिक छ, ठिक छ। हामीले त एउटा सर्वोच्चको फैसला कार्यान्वयन गराउने हो।
होइन, होइन, त्यसको लागि पुलिस लिएर जान मिल्छ तपाईँले मेरो बरातबाट
होइन, प्रहरी संरक्षण प्रहरी हजुर। हजुर त मान्यज्यूलाई पुरा सम्मान साथ मैले जय नेपाल नमस्कार गरेर यस्तो यस्तो आदेश छ हजुर।
होइन, तपाईँले एउटा डकैत जस्तो यही चौकमा हजार हजारको मान्छे हुनुहुन्छ, त्यो है एकदम त्यो जुन व्यवहार आज गर्नुभयो त्यसको है
के का निम्ति हजुर, के का निम्ति अदालतले फैसला गर्छ हजुर। अब भिडले उसले गर्दैन, अदालतले गरिहाल्छ नि हजुर। हजुरको पक्ष स्ट्रङ छ भने के त्यसरी जाउँ न हजुर।
होइन, त्यसको तपाईँ दुईटा पुलिस राखेर।
लोकतान्त्रिक व्यवस्थाको।
शक्तिको आडमा आफ्ताबले केसम्म गर्न भ्याएका थिए त? पटक पटक मन्त्री र सांसद भइसकेका नेपाली काङ्ग्रेसका नेता मोहम्मद आफ्ताब आलम 2064 को संविधानमा निर्वाचनमा पनि उम्मेद्वार भएका थिए। उनले चुनाव जित्ने अनौठो जुक्ति रचे। चुनावको दिन मतदान केन्द्रहरूका छेउछाउ बम विस्फोट गराए, आतंक सिर्जना गर्ने, त्यही पनि बीचमा मतदान केन्द्र कब्जा गरेर आफ्ना पक्षमा चाहिए जति मत खसाउने। त्यसका लागि उनले भने बम बनाउन जानेलाई भेला पारे। आफन्तको गोठमा बम बनाउन लगाए। यसका लागि केही मान्छे भारततिरबाट पनि झिकाएका थिए। बम बनाउने काम चलिरहेको थियो। भोलिपल्ट अर्थात् चैत 28 गते मतदान हुँदै थियो। मतदानको अघिल्लो साँझ 2064 चैत 27 गते 36 बजेतिर नसोचेको घटना हुन्छ। बम बनाइरहेकै ठाउँमा दुर्घटनावश विस्फोट हुन्छ। विस्फोटमा 5 जना घाइते हुन्छन्। घाइतेहरू पीडाले छटपटाउँछन्। कोही चराइरहेको घाउका कारण ऐया आत्था भन्दै अस्पताल लैजान गुहार मागिरहेका थिए भने कोही पानी पानी भन्दै थिए। तर आफ्ताब आलमलाई भने बेग्लै चिन्ता थियो। आफूले नियोजित रूपमा बम विस्फोट गराई आतंक मचाउने योजनाको पोल खुल्ने डरले उनी घाइतेको उपचार गराउनेतिर लागेनन्। कसैले थाहै नपाउने गरी हतार हतार गुपचुप रूपमा इँटा भट्टामा लिएर गए। त्यही भट्टीमा घाइतेलाई जलाएर आफ्नो एउटा अपराध लुकाउन अर्को अक्षम्य अपराध गराउन पुगे। यो घटना दबाउन पनि उनी सफल भए 12 वर्षसम्म। तर पीडित परिवारलाई त्यस घटनाले लगाएको अन्यायको घाउ पनि दिन प्रतिदिन चर्याउँदै थियो। यता आफ्ताब आलम त्यस घटनापछि पनि सांसद मात्र होइन मन्त्री समेत भए। प्रहरीले उनलाई सलाम ठोक्यो। उनको सुरक्षा र सम्मानका लागि प्रमुख जिल्ला अधिकारीदेखि जिल्लाका प्रहरी प्रमुखहरू कुनै कसर बाँकी राख्दैनथे। पीडित परिवार न्यायका लागि हारगुहार गर्दा प्रहरीले वास्ता गर्दैनथ्यो। कैयौँ पटक जाहेरी लिएर जाँदा दर्ता नगरी फर्काइदिएको थियो। नारायण सिंह राजपुतले आफ्नो 22 वर्षको छोरा पिन्टु भन्ने त्रिलोक प्रताप सिंह त्यस आतै घटनामा ज्यान गुमाएका थिए। रोक्साना खातुनले पनि 22 वर्षकै युवक छोरो ओसिक अख्तरलाई गुमाएका थिइन्। उनीहरूले न्यायका लागि सङ्घर्ष त्यागेनन्। मानव अधिकार आयोगदेखि विभिन्न सङ्घ संस्था गुहारे, तर प्रहरी र सरकारी वकिलको पक्षमा लड्न तयार नभएसम्म न्याय पाइने कुरै थिएन। उता सत्ता र शक्तिको रजाइमा लडिरहेका आफ्ताब आलम उल्टै पीडित परिवारलाई धम्क्याउँथे, तर्काउँथे। उनले प्रहरी र सरकारी वकिल कार्यालयबाट मुद्दा नचल्ने निर्णय गराइसकेका थिए। कतिसम्म भने जिल्ला सरकारी वकिल कार्यालयले गरेको निर्णय तत्कालीन पुनरावेदन सरकारी वकिल कार्यालय हुँदै महान्यायाधिवक्ता कार्यालयसम्म उक्त घटना मुद्दा नचल्ने निर्णय गरिसकेका थिए। नेपालको संविधानले कुनै आपराधिक घटना वा कसैलाई मुद्दा चलाउने वा नचलाउने भनेर निर्णय गर्ने अन्तिम अधिकार सरकारी वकिललाई दिएको छ। त्यही अधिकार दुरुपयोग गरी तत्कालीन महान्यायाधिवक्ता यज्ञमूर्ति बन्जाडेले आफ्ताब आलमलाई सधैँका लागि सुनपानी छर्किदिएका थिए। लाउलाउ खाउँ खाउँ भन्ने उमेरका सन्तान दुई चार पैसा कमाई हुने लोभमा परेर त्यस आपराधिक घटनाको शिकार हुन पुगेपछि बुबा आमालाई कति छटपटी भयो होला। प्रत्येक अड्डा र गौडामा उनीहरू पुगे। सबैतिरबाट न्यायको ढोका बन्द भएपछि निन्यौरा मुख लगाएर राजपुत्र खातुन संयुक्त निवेदन लिएर 2065 साल साउन 21 गते सर्वोच्च अदालत पुगे। घटना भएकोले सम्पूर्ण बेहोरा खुलाई प्रत्यक्ष देख्ने व्यक्तिहरू समेतको भनाइका आधारमा मोहम्मद अफताब आलम समेतका विरुद्ध कानुन बमोजिम कारवाही गर्न किटानी जाहेरी दिएकोमा प्रहरी कार्यालय रौतहटले जाहेरी नै दर्ता गरेन। पीडितका तर्फबाट सर्वोच्चमा दायर रिटमा भनिएको थियो, तत्पश्चात हुलाक मार्फत जाहेरी दर्ता गराएका थियौँ। उक्त जाहेरी बार एसोसिएसनको रोहबरमा शनाखत भएको थियो। उक्त घटनाको विषयमा गम्भीर भई अनुसन्धान अगाडि बढाउन र अपराधीलाई कडा कारवाही गर्न बारम्बार अनुरोध गर्दा समेत कुनै सुनवाई नै नगरिएको निजहरूको भूमिकाले अपराधीहरूकै क्रियाकलापलाई नै सहयोग पुग्दै आइरहेको जनायो। ज्यान मुद्दाको अनुसन्धान गरी अपराधीलाई कारवाही गर्न नलागी मुद्दा नचलाउने हिसाबले अपराधीका पक्षमा मात्र प्रमाणहरू सङ्कलन भएको थियो। सर्वोच्च अदालत न्यायका लागि अन्तिम आशा र भरोसा थियो। सबैतिरबाट हारेका, तडपाइएका र मनोबल शून्य भइसकेका उनीहरूको निवेदन सर्वोच्चले पनि लिन्छ भन्ने आश थिएन, तर सर्वोच्च प्रशासनले उक्त निवेदन दर्ता गरिदियो। 4 वर्षमा 10 पटकसम्म सर्वोच्चको इजलासमा पेशी चढ्दा जम्मा 4 पटक मात्र सुनवाई भयो। पहिलो सुनवाईमा न्यायाधीश कल्याण श्रेष्ठको संयुक्त इजलासबाट आलम विरुद्ध मुद्दा चल्न नसक्ने भनी निर्णय गर्नुपर्ने कारण के हो भनी आदेश जारी भयो। त्यसपछि सर्वोच्चका न्यायाधीश र प्रशासनको कहिले प्राथमिकतामा नपरेको उक्त रिटमा एकैपटक 68 फागुन 29मा न्यायाधीशद्वय सुशीला कार्की र प्राध्यापक डाक्टर भरतबहादुर कार्कीको नजर पर्यो। कार्की द्वयको त्यस इजलासले विषयको गम्भीर्य हेरी निर्णय दिनै पर्ने ठान्यो। फागुन 29मा दिनभर बहस भयो, तर त्यही दिन बहस सकिएन अनि अर्को पनि पेशी पनि सोही इजलासमा पर्ने गरी रिट हेर्दा हेर्दैमा राखियो। 2069 वैशाख 4 गते बल्ल सुनवाई सकियो। उक्त सुनवाईपछि जेठ 16 गते निर्णय सुनाउने दिन तोकियो। नभन्दै जेठ 69 जेठ 16मा न्यायाधीश कार्की द्वयको इजलासले पीडितको माग बमोजिम मुद्दा अगाडि बढाउन प्रहरी र सरकारी वकिलका नाममा परमादेश जारी गरे। नेपालको न्यायिक इतिहासमा महान्यायाधिवक्ताले मुद्दा नचल्ने भनी गरेको निर्णय सर्वोच्चबाट विरलै उल्टिएका छन्। त्यसअघि अछाममा सहकर्मीबाट बलात्कृत भएकी एक प्रहरी कर्मचारीका हकमा त्यस्तो आदेश भएको थियो। त्यसपछि सत्ता र शक्तिको आडमा मोहम्मद आफ्ताब आलम विरुद्धको मुद्दा नचल्ने भनी त्यति क्रूर अपराध दबाउने महान्यायाधीश कस्ता हुन्, आफै विचार गर्न जरुरी छ।